नमस्ते नमस्कार, तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स स्क्वायरमा। आज चाहिँ लिएर उपस्थित भइसकेका छु विश्वको भूगोलबाट महादेशहरूको बारे विशेष जानकारीहरू। त तपाईहरु हैन याद गरेर पटक पटक बिर्सनु भइरहेछ भने हैन सूत्रै सूत्र लिएर उपस्थित भइसकेका छु आज। सबभन्दा पहिला तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ महादेशहरू ठुलोदेखि सानो क्षेत्रफलका आधारमा यसको सूत्र ट्रिक्स रहेको छ, सम्झने ट्रिक्स रहेको छ। ए आऊ दक्षिण अन्टीलाई युरोप अस्ट्रेलिया घुमाउँछु। एबाट एसिया हैन, अनि आउबाट अफ्रिका, आबाट अफ्रिका, उबाट उत्तर अमेरिका अनि दबाट दक्षिण अमेरिका। त्यस्तै अबाट अन्टार्क्टिका महादेश, अनि युरोपबाट युरोप महादेश, अनि अस्ट्रेलियाबाट अस्ट्रेलिया महादेश। यसको तपाईहरु यहाँ क्षेत्रफल हेर्न सक्नुहुन्छ 4,39,000, 4,39,99,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै 2,97,50,000 वर्ग किलोमिटर, त्यस्तै 2,43,20,000 वर्ग किलोमिटर। त्यस्तै यहाँ दक्षिण अमेरिका महादेशको 1,77,98,500, त्यस्तै अन्टार्क्टिकाको 1,30,00,000 रहेको छ। अनि युरोप महादेशको 1,39,00,000 अनि 8,000, 1,39,08,000 रहेको छ। त्यस्तै अस्ट्रेलिया महादेशको 76,86,300 रहेको छ। अनि यसलाई पर्सेन्टेजमा हेर्दाखेरि एसियाको 29.9%, अफ्रिकाको 20.35%, त्यस्तै यहाँ उत्तर अमेरिकाको 16.9% अनि दक्षिण अमेरिकाको 12% अनि अन्टार्क्टिकाको 9%, त्यस्तै युरोपको 7% अनि अस्ट्रेलियाको 5.3%। त्यस्तै तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ जनसङ्ख्याका आधारमा महादेशहरू। अब जनसङ्ख्याका आधारमा महादेशहरू हेर्न सक्नुहुन्छ। सूत्र के रहेको छ? ए आयो रे नसा, ए आयो रे नसा अस्ट्रेलियामा। के छ त सूत्र? सम्झने ट्रिक्स के रहेको छ भने ए आयो रे नसा अस्ट्रेलियामा। यसरी तपाईहरु सम्झन सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा पहिला के रहेको छ भने एसिया महादेश। एसिया जनसङ्ख्याका आधारमा महादेशहरू, जनसङ्ख्याका आधारमा सबभन्दा ठुलो महादेश भनेको एसिया हो, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 59.5% रहेको छ जनसङ्ख्या। त्यस्तै यहाँ अफ्रिका महादेशमा 17.2%, यानि कि दोस्रो जनसङ्ख्याका आधारमा ठुलो महादेश भनेको अफ्रिका महादेश हो। अनि तेस्रो चाहिँ युरोप महादेश हो, 9.6% रहेको छ जनसङ्ख्या। त्यस्तै चौथो चाहिँ के रहेको छ भने उत्तर अमेरिका महादेश अनि 7.6%। त्यस्तै दक्षिण अमेरिका महादेश रहेको छ पाँचौँ स्थानमा 5.5%, अनि अस्ट्रेलिया महादेश भनेको 0.5%, अनि स्थायी मानव बसोबास नभएको महादेश चाहिँ अन्टार्क्टिका हो। अब जहाँ मानव बसोबास छैन भने त्यहाँ जनसङ्ख्या कसरी हुन्छ? त्यही भएर यहाँ चाहिँ मानव बसोबास छैन। अब यसलाई सम्झनको लागि ए आयो रे नसा अस्ट्रेलियामा, एबाट एसिया हैन, आबाट अफ्रिका अनि योबाट युरोप, त्यसपछि यहाँ एनए नर्थ अमेरिका अनि एसए भनेको साउथ अमेरिका, यानि कि उत्तर अमेरिका र दक्षिण अमेरिका अनि अस्ट्रेलियाको अस्ट्रेलिया। यसरी सम्झनु भयो भने याद चाहिँ धेरै दिनसम्म रहन्छ। त्यस्तै तपाईहरुको बिचमा यहाँ हेर्न सक्नुहुन्छ महादेशका ठुलो अनि सानो, ठुलो र सानो देश के के छ, कुन महादेशको ठुलो देश कुन छ अनि सानो देश कुन छ। त यहाँ हेर्न सक्नुहुन्छ सूत्र छ, सूत्र एकदम राम्रो छ, तपाईहरु सम्झिनु भयो भने धेरै दिनसम्म हैन माइन्डमा सम्झना रहन्छ। सूत्र रहेको छ एचिमा, एचिमा, एचिमा भनेको एबाट यहाँ एसिया अनि चीबाट यानि कि एबाट एसिया भयो हैन, अनि चीबाट चीन अनि माबाट माल्दिभ्स। तपाईहरु के बुझ्नुभयो? एबाट एसिया यानि कि एसियाको ठुलो मुलुक भनेको चीन हो चीबाट, अनि सानो मुलुक भनेको माबाट माल्दिभ्स हो। हेर्न एचीमा अ असी, अ असी, अबाट अफ्रिका अनि अ असी फेरि एउटा अझ अ छ यहाँ, त यसबाट अल्जेरिया अनि सीबाट सेसेल्स। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ उ कसे, उ कसे, उबाट उत्तर अमेरिका अनि कबाट उ क, कबाट क्यानाडा अनि सेबाट Saint Kitts Nevis, Saint Kitts Nevis. त्यस्तै यहाँ द ब्राती, दबाट दक्षिण अमेरिका अनि ब्राबाट ब्राजिल, त्यस्तै तीबाट त्रिनिडाड एन्ड टोबागो। त्यस्तै युरुभा, अब युबाट युरोप अनि रुभा, रुबाट रुस। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ युरोप, युरोपको चाहिँ के छ त युबाट युरोप अनि रुबाट रुस अनि भबाट भ्याटिकन सिटी। त्यस्तै यहाँ अ अर्ना, अ अर्नालाई हेर्न सक्नुहुन्छ, अ अर्नाको चाहिँ यहाँ छ, ओ सरी यहाँ छ अ अर्ना, अ अर्नाको यहाँ छ अनि अबाट चाहिँ अस्ट्रेलिया। त्यस्तै एउटा अझ अ छ, त्यसबाट के हुन्छ त यहाँ अन्टार्क्टिका अनि नाबाट नाउर, यानि कि सानो देश भनेको नाउर। यहाँ हेर्न सक्नुहुन्छ यो लाइनमा जति पनि छ, यो लाइनको जति पनि छ यो सबै ठुलो मुलुक भयो अनि यो लाइनको जति पनि छ यो सबै के भयो त सानो मुलुक भयो। त्यसरी सम्झिँदा एकदम सजिलो हुन्छ तपाईहरुलाई। अनि आजको लागि यतिकै, अब फेरि अर्को भिडियोमा म नेक्स्ट क्वेसनहरू लिएर आउनेछु। तपाईहरुले यो भिडियो कस्तो लाग्यो हैन, तपाईहरु एकचोटि कमेन्टमा अवश्य नै लेख्नुहोला अनि राम्रो लाग्यो भने एकचोटि सेयर अवश्य नै गर्नुहोला। अनि यो चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु सब्स्क्राइब गर्नुहोला। धन्यवाद।